दोस्रो कुलमान घिसिङ र तेस्रो दुर्गा प्रसाई। यी तीन मध्ये दुईजना अहिले प्रहरी हिरासतमा छन्। कुलमान घिसिङलाई पनि हिरासतमै पुर्याउने उद्देश्यले सरकारले नेपाल विद्युत प्राधिकरणमाथि नै छानबिन गर्न समिति गठन गरेको छ। 79को चुनावमा रविले काङ्ग्रेस, एमाले, माओवादी सबै भ्रष्ट भए, यसकारण यिनीहरूलाई नो not again भन्दै भोट मागेका थिए। उनले जनता समक्ष गरेको बाचा यी पुराना दलका भ्रष्ट नेताहरूलाई झाल्ने भन्ने थियो। पछि आफैले भ्रष्ट करार गरेकाहरूको औँला समाएर दुई दुई पटक अर्थहीन यात्रा गर्न पुगे। रवि र विवाद एक आपसको पर्याय जस्तो बन्दै थियो। नेपाली काङ्ग्रेसले संसदमा टिक्न खान नदिएपछि रविमाथि छानबिन गरियो। छानबिन समितिले सहकारी ठगीमा रविको प्रत्यक्ष संलग्नताको प्रमाण नभेटिएको ठहर गरियो। तर अहिले रविमाथि कास्की, रूपन्देही, काठमाडौँ र चितवनमा गरी 4 जिल्लामा सहकारी ठगीमै अनुसन्धान भइरहेको छ। यी बाहेक अरू दुई मुद्दा पनि छन्। रविमाथिका यी 4 मुद्दाहरू दर्शकहरूले ख्याल गर्नुहोला, यसको कनेक्सन अरू प्रसङ्गमा पनि छ, त्यसबारे पनि म चर्चा गर्दैछु। कम्बोडियामा प्रधानमन्त्री केपी शर्मा ओलीको 32.5 अर्बको लगानी रहेको दावी गर्दै दुर्गा प्रसाईले प्रमाणका रूपमा कागजका दुई टुक्रा सार्वजनिक गरे। ती कागजकै भरमा प्रधानमन्त्री ओलीको कम्बोडियामा लगानी रहेको ठोकुवा गर्न सकिँदैन थियो। यो प्रसङ्गमा प्रहरी अति सक्रिय भयो। प्रधानमन्त्रीको लगानी छ कि छैन भन्ने विषयमा प्रहरी प्रवेश नै गरेन। उल्टो बिना कुनै उजुरी प्रहरी आफैले प्रतिवेदन तयार पारेर प्रसाईलाई पक्राउ गर्यो। मामिला दुर्गा प्रसाईलाई पक्राउ गरेर साइबर अपराधमा मुद्दा चलाउनुमै सीमित भएको भए यो ठुलो इस्यु बन्ने थिएन। तर यहाँ फेरि मिसियो बदलाको भावना। प्रसाईले प्रधानमन्त्री ओलीबारे बारम्बार अनियन्त्रित अभिव्यक्ति दिएका थिए। कुनै बेला ओली र प्रचण्डलाई एउटै टेबलमा राखेर मार्सी चामलको भात खुवाउने प्रसाईलाई ओलीबारे अलि बढी जानकारी पनि छ। त्यही जानकारीमा थपथाप पारेर उनी इखालु ओलीको मनमा बिज्ने गरी आलोचना गर्थे। प्रधानमन्त्रीमा केपी शर्मा ओली भएको बेला कम्बोडिया काण्ड मचाएपछि प्रसाई साइबर अपराध सम्बन्धी कसुरमा पक्राउ परे अनि यसमा मिसाइँदैछ बदला। किनभने बदला लिने मामिलामा प्रधानमन्त्री ओली अरू प्रधानमन्त्री सरह छैनन्, सकेसम्म कसैलाई पनि बाँकी राख्दैनन्। अब प्रसाईको सम्पत्ति रोक्का राख्ने, उनको सबै सम्पत्तिको स्रोत खोज्ने, सङ्गठित अपराध आदिमा पनि मुद्दा चलाउने तयारी सरकारले गरेको विषय बाहिर आएका छन्। अघि मैले रवि लामिछानेमाथि 4 जिल्लामा 4वटा मुद्दाको जुन प्रसङ्ग ल्याएको थिएँ, त्यो प्रसङ्ग अब दुर्गा प्रसाईको हकमा पनि मेल खान्छ। किनभने उनीमाथि साइबर अपराधमा मुद्दा लगाइनु ठिकै हो, तर उनको व्यवसाय, अभियान, निजी जीवन समेत तहस नहस हुने गरी मुद्दाको चाङ लगाइनुलाई यहाँ बदला भन्न सकिन्छ। दर्शकबिन, रविमाथि मुद्दा थोपर्ने कुरा र प्रसाईमाथि मुद्दा थोपर्ने कुरामा केही भिन्नता जरुर छन्। रविमाथि मुद्दा थप्दा उनको व्यक्तिगत राजनीतिक जीवन प्रभावित हुन सक्छ, बाँकी केही पनि हुँदैन। त्यसमाथि आफू बाहेक सबैलाई भ्रष्ट दावी गर्ने रविले एकपटक आफैले अग्नि परीक्षा दिउन् अनि उनी त्यसमा पास भएर आयो भने उनको बाँकी राजनीतिक जीवन अझै मजबुत र सफल हुन्छ। यसकारण रवि र दुर्गा प्रसाईको कुरा केही अर्थमा फरक छ। प्रसाईको सम्पत्ति रोक्का राख्ने, सम्पत्ति शुद्धिकरणमा मुद्दा लगाउने, आर्थिक रूपमा धराशायी बनाउने गरी जुन काम सरकारले गरिरहेको छ, यो एक आत्मघाती कदम जस्तो हो। किनभने प्रसाईको वचन क्षुद्र भए पनि उनले व्यवसायमा चाहिँ सफलता हासिल गरेका छन्। उनको व्यवसायमा तपाईँ हामी जस्तै हजारौँ मान्छेले जागिर खाएका छन्, आफ्नो परिवार पाले। बदलाको भावनाले एक व्यवसायीलाई उसको व्यवसाय नै धरापमा पर्ने गरी मुद्दा थपियो भने धेरै मानिसहरू बेरोजगार हुन्छन्। जहाँसम्म सम्पत्तिको स्रोतको कुरा छ, हाम्रो जस्तो उल्लेख्य अनौपचारिक अर्थतन्त्र भएको मुलुकमा अधिकांश मान्छेको आय र व्ययको कुनै हिसाब हुँदैन। छानबिन नै गर्ने हो भने अधिकांश नेपालीले खाएको ऋणको पनि प्रमाण हुँदैन। उनीहरूसँग भएको पैसाको औपचारिक स्रोत पनि हुँदैन। रवि लामिछानेसँग नेपाली काङ्ग्रेसको गरी नै एन्टी सम्बन्ध स्थापित भयो। दुर्गा प्रसाईसँग सिधै प्रधानमन्त्री ओलीकै एन्टी सम्बन्ध स्थापित हुन पुग्यो अनि यी दुई अहिले हिरासतमा हावा खाँदैछन्। अब तेस्रो पात्रबारे चर्चा गरौँ। पात्र हुन् नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ। घिसिङको अपराध भन्नु के मात्रै भयो भने राज्यका सबै निकायले विद्युत महसुल उठाउनु भनेको थियो, त्यही उठाउने भ्रष्टता गरे। राज्यको बक्यौता उठाउने कुरा अहिलेका ऊर्जा मन्त्री दीपक खड्कालाई मनपर्छ होला त, जो आफै नेपाल स्काउटको 6 करोड नतिरी बसेका छन्। राज्य लुट्नुपर्छ भन्ने मान्यता मात्र होइन, व्यवहारमै लुटेर खाएका आफूलाई प्रमाणित गरेका मान्छेलाई छानेर प्रधानमन्त्री ओलीले ऊर्जा मन्त्री बनाएका छन् भने यस्ता ऊर्जा मन्त्री हुँदाहुँदै कुलमानले बक्यौता महसुल उठाउन कसरी सक्छन् त? झापाको गिरिबन्धु टी स्टेटको 350 बिघा जमिन बिचौलियाहरूका लागि बेचेर खान खुवाउने ऐन।
कानुन परिवर्तन गरिदिने प्रधानमन्त्री ओलीलाई प्राधिकरणको बक्यौता उठाउनुपर्छ भनेर आजका दिनमा कसैले पनि सम्झाइदिन सक्दैन। खासमा उनी सम्झिन पनि चाहँदैनन्, किनभने अदालतले भिलेन नखेलिदिएको भए आज गिरिबन्धु टी स्टेटको जग्गा प्लटिङमा गएर त्यहाँ मानिसहरूले घर बनाइरहेका हुने थिए। रविसँग काङ्ग्रेसको बदलाको भावना, प्रसाईसँग ओलीको बदलाको भावना अनि कुलमानसँग ऊर्जा मन्त्री र प्रधानमन्त्रीको बदलाको भावना यहाँ छफुल्ल भएको छ। रवि र प्रसाईलाई हिरासतमा पुर्याइसकिएको भए कुलमानलाई यति सजिलै यस्तो काम गराउन सकिँदैन, तर यसको प्रक्रिया सुरु भइसकेको छ। दर्शकबिन, कुलमानले प्राधिकरणमा बसेर उल्टा सिधा काम गरेका छन् भने उनीमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नै अनुसन्धान गर्न सक्छ नि। यसैका लागि वर्षको 80 करोड खर्च गरेर आयोग पालिएको छ। तर अख्तियारलाई समेत छलेर प्रधानमन्त्री ओलीले प्राधिकरणभित्र भएको भ्रष्टाचारको छानबिन गर्न सर्वोच्चका पूर्व न्यायाधीश हरिकुमार पोखरेलको संयोजकत्वमा छानबिन समिति गठन गरेका छन्। यसो गर्नुको दुई फाइदा छन्। एक, छानबिन समिति गठन भएपछि कुलमानलाई निलम्बन गर्न पाइने भयो। दुई, छानबिन समितिको प्रतिवेदनमा कुनै चान्चुन त्रुटि अथवा गल्ती देखायो भने त्यसैलाई समातेर मुद्दाको चाङ लगाउन पनि पाइने भयो। कुलमानप्रति प्रधानमन्त्री र ऊर्जा मन्त्री बदलाको भावना नभइदिएको भए अख्तियारैबाट स्वाभाविक अनुसन्धान गराउन सक्थे। विद्युत प्राधिकरणभन्दा 100 गुणा बढी भ्रष्टाचारका काण्डहरू नागरिक उड्डयन प्राधिकरण, नेपाल टेलिकम, धितोपत्र बोर्ड आदिमा छन् भन्ने अनेकन आधार प्रमाण सार्वजनिक भएका छन्। तर वर्तमान सरकारको ध्यान मुखले सुशासन कायम गर्ने, व्यवहारमा आफूलाई मन नपरेकाहरूलाई तह लगाउन बदलावाला एक्सनमा केन्द्रित भएको छ।